भोलि सबैले सुन्दैनन् कि
भोलि मात्रै थाहा हुन्छ यो चाहिँ कुरा।
पछि।
तपाईँको 250 भारी त मलाई चाहिन्छ। तर एकदम उसले गर्नुपर्छ।
2 दिन लागेर समस्या भयो हिजो।
त्यो चाहिँ खानु बिन्दास हो नि त।
ल है साथीहरू, आज फेरि चाहिँ अर्ग्यानिक भिडियो आउँदैछ,
कुखुरा लाने, सुँगुर लाने, त्यो चौका यस्तै पोल्दै खाने, त्यहाँ बनाउने।
हेरिदिनु होला।
कति फुटा भएछ।
लोकल अर्ग्यानिक ढुङ्गामा चाहिँ पाक्दैछ साथीहरू, हेर्नु होला। यो हेरेर धेरै थुक ननिल्नु होला, हाम्रो पेट दुख्नेछ।
त्यसो भनेर हेरिदिएन भने यिनीमा युट्युब च्यानललाई कसरी पैसा आउँछ?
चट्ट पारेर यो चाहिँ लोकल अर्ग्यानिक बन्दैछ। यहाँनिर तल पनि छ होइन, आधी भएन भने भित्र अरू पनि बाँकी छ। अनि अझै पनि पुगेन, त्यसै नै पुगेन भने अझै आन्द्राभित्रको पनि बाँकी छ। साथीले आन्द्रा केलाउँदैछन् होइन, आन्द्राभित्रको पनि निक्लिन्छ होला, त्यो व्यवस्था गर्नुपर्छ भनेर भन्छु म। यतापट्टि परिचयतर्फ जाउँ। यहाँनिर चाहिँ जितेन भतिज व्यस्त अवस्थामा देखिन्छ। अर्को हाम्रो त्यही त
लकली
ए हेलो हेलो, नमस्कार हजुर, नमस्कार।
तुलाराम भतिज पनि चाहिँ, तुलसीराम हाम्रो भतिज पनि चाहिँ खोइ त नि कति साह्रो व्यस्त हो, हेलो भन्नु पनि नभ्याउने।
हेलो हेलो।
पैसा लाग्छ भने फेरि भनौँ। यतापट्टि हाम्रो लोचन भाइ तलबाट बोलाइयो लोचन भाइलाई। यतापट्टि हाम्रो डटफटमा हाम्रो सुसन भतिज अर्को सेतो सर्ट लाएर चट्ट हिरो बनेर हाम्रो सेन्टरी कुमार राई
सुन्दरी कुमार राई।
हेलो
टक्कसँगले बुद्धि भाइ चट्ट यहाँ पाक्दैछ होइन। अब यहाँ चाहिँ हल्का चाहिँ रसको व्यवस्था गरिएको छ, भिन्न भिन्न खालको रसको कुरा हुँदैछ भने उता पर पनि हुँदैछ।
उता पर आन्द्राको व्यवस्था।
हाम्रो साथीभाइहरूले अर्को व्यवस्था गर्दै हुनुहुन्छ, यो चाहिँ भन्नै परेन फेरि। यो चाहिँ चट्टसँगले के हो भनेर भिडियोमा हेरेर चिन्नु होला चट्टसँगले होइन। मिस्टर साजन भतिज, पेसल भतिज अनि अर्कोजनाको टाउको देखिएन होइन, टाउको मात्रै देखियो। अब को को हुनुहुन्छ यो चाहिँ हामी चाहिँ चप्प चप्प मिलाएर यसरी चाहिँ सामान्य किसिमले व्यवस्था गर्दैछौँ। गाउँघरको अवस्था यस्तै छ साथीहरू। अब बाँचिन्जेल के गर्नु, अब यस्तै हो, खानु पर्यो, रुनु पर्यो, कोही बेला हाँस्नु पर्यो, कोही बेला डुल्नु पर्यो होइन। एउटा गीतले भन्छ नि, एक दिन त जाने हो संसार छोडेर, पिंजडा तोडेर, खै पन्छी उडेर, धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा भन्छ गीतले। त्यस्तै हामी पनि एक दिन मरेर जाने चोला नै हो सबैजना। यहाँ रिस रागको कुरा भएन। देलमीको बर्थडे फेरि आज खोइ ह्याप्पी बर्थडे ताली बजाऊँ साथीहरू। देलमीको बर्थडे पर्खिनु पनि राम्रै 2 दिन लागेर समस्या भयो हिजोदेखिको। त्यही त ह्याप्पी बर्थडे देलमीको।
बर्थडे आज चाहिँ हुन्छ।
अनि अब हिजो चाहिँ अब हाम्रो गाउँमा घटना घट्यो, त्यसैले गर्दाखेरि भएन नि त। हिजोको बर्थडे पार्टी आज सारेको, आज बर्थडे गर्ल चाहिँ यता उता फेरि हाम्रो बर्थडे गर्ल चाहिँ देलमी, त्यहाँ हेर्नु होला राम्ररी।
हेर्नु त फेरि बेलुमीको यहाँ काम कति छ।
देल फेरि झुक्किने होला, मैले देलमी भनिसकेको छु, फेरि बहिनी भनौँला फेरि त्यहाँनिर साथीहरू। देलमी हो देलमी,
चिन्नुहुन्न होला।
हो देलमी। ल भिडियो चाहिँ हेर्दै गर्नु होला साथीहरू। यो अर्ग्यानिकको टेस्ट चाहिँ अब गर्नै बाँकी छ होइन, अब टेस्ट गरौँला चट्टसँगले,
झर त झर त ऐसो भएको पुगिसक्यो।
कस्तो लाग्छ पछि भन्ने नै छु। भिडियो हेर्ने साथीहरूले यसो कमेन्ट पनि गरिदिनु होला, यसो भन्न चाहन्छु है।
हुन्छ।
होइन, उहाँनिर एउटा ठुलो गोल्ला हेर्नु त, खतरा हुन्छ यहाँनिर हेर्नु त।
त्यो माथि बोल्छ यहाँ लाउने,
जात्रा
बुवाहरूलाई पनि बोल्छ यता लाउँछ, यसरी खाँदैन
हो, छोडिदेऊ, त्यो पनि कति भन्छ।
त्यो अलिकति रिजेक्ट।
घाँस बाल्नु न।
एकछिन नगर हटा न।
त्यो एउटा कुन भ्लगर रहेछ नि।
साथीहरूको विशेष डटफट हुँदैछ फेरि यहाँनिर, विशेष डटफट यही त हो नि,
त्यो घिनाउँछ।
विशेष डटफट हुँदैछ यहाँनिर। यो पनि राम्रै कुरा हो। चट्टसँगले यहाँनिर
यहाँ ल्याट निकालेको देखाउनु न बरु।
टक्कसँगले यहाँनिर हुँदैछ है साथीहरू, हेर्नु होला। यहाँनिर रातिको समय छ होइन, पारीतिर पुरा बत्ती बलिरहेछ, हाम्रोतिर चाहिँ बत्ती जान लागेछ।
आइसक्यो गजबको बोल।
सेकुवा तयार भइसकेको छ यहाँ एक
ए डेल्बीले फेरि यहाँनिर भक्कुसँगले यहाँनिर बङ्गुरा दिनुपर्ने अरे, पुस्तकारी बनाउँदै हुनुहुन्छ।
अलि मजा लाग्यो
ढल्ला चुलो फेरि
नि। वीर पूजा गर्नु जाँदा उनी मजा भएर खेल्दै
ब्याकग्राउन्डमा यो गीत राख्नु दाइ,
कपिराइट
खेल्दै बिमारी भएको होइन।
यो गीत आउँदैन त्यो।
कपिराइट
आउँछ सबजनाकोमा त आइहाल्छ, यति खेर पनि हुँदैन। हिटो त लाउन
फेरि लाउँदैन अब।
ल ल,
यहाँ
सेकुवा पकाउने मिस्त्री यता छन्,
क्यामेरा बिस्तारै हल्लामा
उता पनि छन् मिस्त्रीहरू बनाउने। यता भकाभक सेकुवा पाक्दैछ, यता बिच भाँडा पाकिसकेको छ।
भयो हजुर भयो। अच्छा पल्टीले दिउँ म त।
घुमी घुमी भएन। 500को त 25,000 पो तिर्नुपर्ने रहेछ तपाईँ। 500 बोटको
आज चाहिँ यहाँ सेकुवा खाने प्लान भएको छ।
अनि 50ले 25,000 तिर्नु परेन।
पैँचको
यता काँचो,
500 बोट बिरुवाको भनेको
ए
यता पाकिसक्यो र यहाँ पाक्दैछ।
त्यो आजको उसको 500 बोट नल्याउनु क्या,
500 बोट त धेरै छ तपाईँलाई।
आगो यहाँ बलिरहेछ।
होइन,
200 जति ल्याउनु। एउटा गारामा कति बोट रोप्नुहुन्छ? एउटा गारामा कम्तीमा कति बोटले इनफ हुन्छ?
भिडियो गर्ने चाहिँ यता छौँ हामी।
एउटा मात्रै गरेर त ड्याङडुङ।
होइन, धेर हुन्छ 500 बोट तपाईँलाई।
अर्को साल 500 बोट हाल्ने।
त्यसो गर्नु।
हजुर
मासु कटिङ हुँदैछ यहाँ घरमा,
यता यता भित्र राम्रो धुनुपर्छ एकताल फेरि,
अचार यहाँ छ।
एकताल राम्रो धुनुपर्छ कि
यति देखेपछि चाहिँ केटाहरूले
आइसक्नु भएको छ सबैजना।
मजाले उ गर्दा हुन्छ। फेरि एकताल
म एउटा चौकीदार पुरै राखेर दिउँसो राति यसो महिनाको
बाहिर यहाँ मान्छे धेरै छन्।
त्यसलाई गोड्ने गोड्ने यता त्यता
15-20 हजार दिएर भए त नि
सेकुवा
हाँगा काट्ने यता त्यता कराकुरुक गरिरहनु पर्छ, मलजल गरिरहनु पर्यो।
एकदम हेरिरहनुपर्छ त्यो कालै हेरिरहनुपर्छ।
कटिङ हान्नुपर्छ होइन।
त्यो मुनिको त्यो बिना पत्ताको हाँगाहरू निस्किन्छ क्या।
तपाईँको 500वटा बिरुवा भएपछि जागिसकेपछि अर्को वर्ष
एकदम टाढा टाढो निकै टाढा टाढो रोप्नुपर्छ, धेरै बाक्लो
यहाँ मान्छे आइसकेका छन्।
टाढो चाहिँ लगभग 5 मिटरमा, 5 मिटरमा खुला र ठुलो गरा छ भने छेउ कुना गरेर जस्तै ठुलो झ्याङ हुँदाखेरि त्यो झ्याङले त्यो अर्को झ्याङलाई नछोस् न भन्ने
पनि काम छैन।
5 मिटर भनेको त
त्यही भएर
यता 5 मिटर, उता 5 मिटर, यता 5 मिटर।
कस्तो दामी तात्यो है दाजु। बबास बबास
जस्तै ठुलो गरा छ भने छेउमा रोप्नु
होइन, एकदम बलिलो ठाउँ छ भने त सिधै गोर्खाएर 4 मुठै रोपे पनि फल्छ नि।
तात्यो। अब चाहिँ यो चाहिँ काम्टा हो, कान्छा काम्टा।
मल त्यो अनुसारको हुनु पर्छ।
यो काम्टाले यसलाई पल्टाउने यसरी, यहाँ देखाइ यसरी पल्टाउने, यसलाई यसरी पल्टाउने, यो पल्टाउँदै पकाउने हो।
अब त्यो मल खानेतिर हुन्छ नि, त्यो ठाउँमा लगेर बाक्लो रोपिराख्यो। तर पछि त्यो ठुलो भएपछि त्यो सानो त्यो मारिदिनु सानोलाई असरै पार्छ।
हाम्रो लगभग
अरे यो माथि राख्नु।
प्याक्स।
गजबले एउटा सेकुवा गयो।
यसले सबै बनाएको अरे।
अचार नाङ्मै छ है, अचार
दीक्षाले रातो रातो खान्छ, दीक्षाले अस्ति खाँदा नि
मासु खाने त्यसले त
नुनसँग खानु यो अचार के बनाइरहनु।
नुन त अघि लगाइहालेको छ नभए अचार पनि खाएको
नताम न जहाँ त
ठिक छ।
नुन हाल्नै पर्छ क्या अलिकति, अनि
उता ल्याउँछु, उता आमा पन्साको पन्साइ गर्छ।
खै त हालेकै हो, हालेकै छ भनेको त बिचमा अचार नखाऊ भनेको कि।
मात्रै टेस्ट मिठो आउँछ। आस्तेले पाकोस् दाजु, अझै म्याग्नेट
कस्तो भयो?
साथीभाइ हो।
नमिठो भएर नगरेको।
मेरो सर्रासर गइरहेको थियो।
लोकल वाइन
कहाँको हो
The ह्याप्स हुँदैछ।
कोदोको
अब एकछिनमा देखिन्छ।
दामी।
त्यो धरानमा खाए जस्तै कि एउटा खानु त दाइ, उ त्यो ठुलो चाहिँ उबिकन दाइ, उ त्यो चाहिँ खानु न त्यसो।
धरानमा खाएको त नि फ्रेस भइरहेछ नि मेरो बङ्गुर सासु त।
उ त्यो चाहिँ खतरा लाग्यो मलाई त, खतरा लाग्यो। बिन्दास हो नि त।
साथीहरू सबैजना जति पैसा कमाए जे कमाए जे गरे पनि खाने भातै हो, जाने घाटै हो।
त्यो भात दिने बेला
त्यही त लाउँदा
लु अब चाहिँ साथीहरू हाम्रो कार्यक्रम सिद्धियो।
खाइसकेपछि चाहिँ के
यहाँनिर उब्रेको चाहिँ यति मात्रै भयो, यति चाहिँ उब्रियो। कति युवराज सर देखाउनु यता ढालिदिनु न।
लगभग लगभग 2 केजी दाजु, 2 केजी, 2 केजी।
ओइ के भयो त? हो लगभग 2 केजी उब्रियो होइन, हेर्नु होला। र हाम्रो कार्यक्रम सिद्धियो। यहाँनिर टेबलभरि मान्छे थियौँ हामीहरू। अब यति बेला चाहिँ यी
अचार पनि उब्रिएछ।
साथीहरू कहाँ कहाँ जानुभयो भयो थाहै छैन।
अचार 5 केजी। अलिअलि खानु बाँकी मात्रै।
अब आज हाम्रो यो अर्ग्यानिक सेकुवा खाने कार्यक्रम चाहिँ सिद्धिएको छ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अब सेयर त के गर्नु र, खाएकै कुरामा त अन्य कुरा त सेयर गर्नु भनेर भन्छु, यो चाहिँ भिडियो सेयर नगर्नु। ल सिद्धिएको छ, त्यसैले गर्दाखेरि साथीहरू यस्तो भिडियो बेला बेलामा आउँछ, रमाइलो यसो कुरो। अनि यहाँ बुद्धि भाइलाई पो सोध्नु पर्यो। ओ बुद्धि बाबु, आजको सेकुवा कार्यक्रम कस्तो लाग्यो भनौँ न त थोरै।
हजुर, आजको सेकुवा कार्यक्रम एकदम रमाइलो, एकदम राम्रो भयो है।
हो ल ठिक छ।
हो,
भनेपछि नुन पनि लाग्यो, खोर्सानी पनि लाग्यो, अचार पनि लाग्यो, दामी हो।
एकदम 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 दामी दामी सब।
यता साजन भतिज, ओइ के आजको के हो, के भयो सेकुवा?
हजुर,
सेकुवा र मिठो भयो नमिठो भयो के हो त? अनि
एकदम मिठो भयो सेकुवा। फेरि पनि अब पछिल्लो समयमा फेरि यसरी खाउँला
अनि पछिल्लो समय फेरि आउने समयमा।
आउने समयमा।
अनि के भन्छ ऊ त्यहाँनिर भित्र चाहिँ ऊ त्यहाँ पर बारीमा बनाइएको चिज चाहिँ कहिले व्यवस्था हुन्छ,
त्यो हाम्रो सेपरेट भोलि हुने कुरा छ।
त्यसमा को को हुन्छ?
अब त्यो त भरे छानबिन हुन्छ।
अहिले थाहा पनि हुँदैन,
यो अहिले हुँदैन, यो हुलमुलमा सबैले सुन्दैनन् कि
भोलि मात्रै थाहा हुन्छ यो चाहिँ कुरा।
पछि छानबिन हुन्छ अन्तिममा।
ल भनेपछि अर्को पनि हाम्रो बाँकी रहेको छ, त्यो चाहिँ हाम्रो भोलि हुन्छ होइन त?
भोलि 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 या पर्सि हुने भयो।
म हुन्छ भोलि या पर्सि हुने भयो, म हुन्छ कि हुँदैन?
हुनुपर्छ।
हुनुपर्छ।
हजुर।
ल ठिकै छ, यति भिडियो बनेको छ भनेपछि म हुन्छु। ल त्यसको लागि धन्यवाद। र आजको कार्यक्रम चाहिँ हाम्रो सिद्धिएको छ होइन।
ए हस्
सबै साथीभाइहरूलाई के भन्ने, देश विदेशमा रहेको साथीभाइ नरनाता दाजुभाइहरूलाई के भन्ने,
के भन्नु,
के भन्ने लु भनौँ त, केही कुरा भनौँ,
के
केही नभनौँ।
है बोल्नै आउँदैन।
बोल्ने कस्तो बोल्न आउँदैन, यत्रो अहिलेसम्म बोलेको कसरी आउँदैन भन्नु।
ओ के भन्नु हौ,
ल साथीभाइहरू दर दाजुभाइहरूलाई भन्ने नि त, यो भिडियो रमाइलोको रूपमा मात्रै बनाइएको हो, कसैलाई त्यस्तो देखाउनु त्यस्तो यस्तो उस्तो भनेर चाहिँ हामीले बनाएको होइन। कोही कोही बेला हाम्रो जमघट हुन्छ, तपाईँहरू पनि यसै गरिकन चाहिँ हामीले चाहिँ मिस गरेका छौँ होइन। दाजुभाइ हाम्रो नरनाताहरू साथीहरू जो जो हुनुहुन्छ यो भिडियोलाई रमाइलोको रूपमा हेरिदिनु होला। तपाईँहरू पनि आउनुभयो भने यसै गरेर बसौँ, खाउँ, रमाइलो गरौँ भनेर भन्ने कि नभन्ने?
भन्ने होइन, तर अलिक आउँदैन
भनौँ त लु। ए भनौँ न त लु, खै अहिलेको लागि नभन्ने, अहिलेको लागि फिल्म हेर्दै गरेको।
होइन, नभनौँ। फिल्म हेर्दैछु क्या।
ल धन्यवाद भन्दै हामी अर्को भिडियोमा भेट्छौँ भनेर भनिदिउँ न त।
हजुर,
धन्यवाद भन्दै हामी अर्को भिडियो भेट्छौँ भनेर भनिदिउँ न त, खै त।
यो हुन्छ। अब धन्यवाद भन्दै अब अर्को भिडियोमा हामी भेटौँला है भन्दै म बिदा चाहन्छु।
अनि।
हस् त, नमस्कार।